जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि हामी आज सधैँ चाहिँ वचन हेर्नेछौँ। अनि आजको वचनको टपिक छ मेरो प्रियहरू, समस्याको अन्तिम दिन। हालेलुया। आज समस्याको चाहिँ अन्तिम दिन हुनेछ। अब आज समस्याको अन्तिम दिन कसरी हुनेछ म तपाईँलाई केही कुराहरू बताउने छु। अनि त्यो कुरालाई तपाईँले फलो गर्नुभयो भने साँच्चै नै आज तपाईँको जीवनबाट त्यो समस्या निस्किएर जानुपर्छ। आमेन, हालेलुया। नम्बर वानमा के छ भने तपाईँको जीवनमा यदि एकदमै ठुलो समस्या छ, तपाईँ लड्न सकिराख्नु भएको छैन, के गर्ने होला कसो गर्ने होला भने तपाईँको मनमा लागिरहेको छ भने पनि तपाईँ चाहिँ आज ढुक्क भए हुन्छ, किनभने जिउँदो परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 91 अध्यायको जब तपाईँ चाहिँ 14-15 पद पढ्दै आउनुहुन्छ, त्यहाँनिर भेटाउनुहुन्छ तपाईँले, परमेश्वरले भन्नुहुन्छ दुःखको घडीमा म त्यसको साथमा हुनेछु अरे। आमेन, हालेलुया। परमेश्वर चाहिँ हाम्रो दुःखको घडीमा हामीसँगै हुनुहुन्छ अरे, उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न अरे। फेरि भजन सङ्ग्रह 91 अध्यायको 11 पदतिर पढ्नु भने त्यहाँनिर के लेखेको छ भन्नुहुन्छ भने परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई हाम्रो सबै मार्गमा रक्षाको लागि चाहिँ आज्ञा दिनुभएको छ अरे। हालेलुया, हालेलुया। परमेश्वर चाहिँ आज हामीसँग हुनुहुन्छ, उहाँले आफ्नो स्वर्गदूतहरू पठाउनु भएको छ। हाम्रो वरिपरि चाहिँ उहाँका स्वर्गदूतहरू घुमिरहेका हुन्छन् 24 घन्टा। तपाईँको समस्या तपाईँको लागि ठुलो लाग्दैछ भने तपाईँले आज चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गर्न जरुरी छ। त परमेश्वर जुन तपाईँसँग हुनुहुन्छ, तपाईँसँगै जुन परमेश्वर रहनुभएको छ, सुन्नुहोस् अब पहिले तपाईँले पुरानो करारतिर हेर्नुभयो भने परमेश्वरको आत्मा कहिले कहिले मात्रै ओर्लिनुहुन्थ्यो। सिम्सोनको जीवनमा तपाईँ हेर्नुभयो भने उनी जब लड्न जान्थे, लड्ने बेलामा मात्रै पवित्र आत्मा उनीमाथि आउनुहुन्थ्यो, त्यसपछि फेरि जानुहुन्थ्यो, त्यो लडिन्जेल क्या है। तर सदा सिम्सोनसँग पवित्र आत्मा रहनु भएन, कसैसँग पनि प्राय सदाइको लागि बस्नुहुन्थेन। तर नयाँ करारमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले पितासँग बिन्ती गरेर म पवित्र आत्मा तिमीलाई पठाउनेछु भन्नुभयो। अनि नभन्दै साँच्चै नै सल्लाहकार यानि कि पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। अनि पवित्र आत्मा जो हामीसँग हुनुहुन्छ उहाँले हामीलाई बल दिनुहुन्छ। किनभने पवित्र आत्माको बारेमा तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ पहिलो कोरिन्थी 3:16-17 त्यहाँनिर के छ भन्नुहुन्छ भने हाम्रो शरीर चाहिँ वास्तवमा पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर चाहिँ वास्तवमा पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ हामीलाई त्यो बल दिनुहुन्छ, पवित्र आत्माले चाहिँ हामीलाई हो साँच्चै नै विजय दिनुहुन्छ। किनभने हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। तिनवटा कन्डिसनमा पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। एउटा तपाईँसँगै हुनुहुन्छ, अर्को पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, अर्को पवित्र आत्मा तपाईँभन्दा माथि हुनुहुन्छ। आमेन, हालेलुया। पवित्र आत्माले तपाईँसँग एनी टाइम हेरिराख्नुहुन्छ, नजर लगाइराख्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको जीवन के छ कसो छ, पवित्र आत्माको नजर भइरहेको हुन्छ। आमेन। पवित्र आत्माले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यो कारणले परमेश्वरले आज तपाईँलाई चाहिँ भन्दै हुनुहुन्छ तेरो समस्याको अन्तिम दिन हो। किनभने पवित्र आत्मा नै तपाईँसँग भएपछि, पवित्र आत्माको मन्दिर नै तपाईँको शरीर भइसके पछाडि पवित्र आत्माले तपाईँलाई सहायता गर्ने हो, पवित्र आत्माले तपाईँलाई डोराउने हो, पवित्र आत्माले तपाईँको जीवनलाई बनाउने हो मेरो प्रियहरू। आमेन। किनभने पवित्र आत्मा महान हुनुहुन्छ, उहाँ अचम्मका काम गर्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई बदल्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई चाहिँ नयाँ बनाउनुहुन्छ मेरो प्रियहरू, नयाँ। आमेन, हालेलुया। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, सधैँको लागि पवित्र आत्मा, एक दुई दिनको लागि होइन, एकैछिनको लागि होइन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, कहिल्यै त्याग्नुहुन्न पवित्र आत्मा। ओ my God, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न त्यति पवित्र आत्माको चाहिँ तपाईँमा ऊ छ। थाहा तपाईँलाई पवित्र आत्माले तपाईँलाई कति माया गर्नुहुन्छ है। पवित्र आत्माले तपाईँलाई जीवन दिनुभएको, उहाँले तपाईँलाई व्यर्थमा चाहिँ उ गर्नुभएको होइन के रे। तपाईँले विश्वास गर्नुभयो भने पवित्र आत्माले चाहिँ, परमेश्वरले चाहिँ तपाईँलाई आत्मा, सत्यको आत्मा खनाएर तपाईँलाई चाहिँ आशिषित गर्नको लागि, तपाईँको जीवन बनाउनको लागि, तपाईँलाई डराउनको लागि, तपाईँलाई सहायता गर्नको लागि, नराम्रो कुरा तपाईँ गरिदिनुहुन्छ तपाईँलाई रोक्नको लागि, हर कुराको लागि चाहिँ आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ मेरो प्रियहरू। आमेन। किनभने पवित्र आत्मा नै एउटा तपाईँलाई चाहिँ भनौँ न सहायता गर्ने हुनुहुन्छ। तपाईँको समस्याको आज अन्तिम दिन हुनसक्छ तपाईँ विश्वास गर्नुहुन्छ भने। किनभने मर्कुस 11:23 के भन्छ भन्दा, यदि तिमीले शङ्का गरेनौ भने है। तपाईँको मन्दिर पवित्र आत्माको मन्दिर हो, यानि कि तपाईँ अब बोल्नुभयो भने पवित्र आत्माद्वारा निस्केको कुरा पनि हुन्छ। हिब्रू 18:21 भन्छ, हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ, जसले काममा ल्याउन जान्छ उसैले फल खान जान्छ। तपाईँको हातमा छ। समस्याको पहाडलाई तपाईँले आफैले कचाक्र कुचुक पार्न सक्नुहुन्छ मेरो प्रियहरू, तर हृदयमा शङ्का नगरिकन। आज तपाईँको समस्याको अन्तिम दिन हुन्छ। तपाईँ समस्या देखेर डराउनु भयो, तपाईँ समस्या देखेर आत्तिनुभयो, समस्या देखेर चिन्ता लिनुभयो, फिक्र लिनुभयो भने सकिन्छ। तर समस्या देखेर नडराइकन, है त जाब समस्या, है घेर म के हो, येशूको नाउँमा त समस्याको पहाड ढलिजा, तेरो कुनै अधिकार छैन। तपाईँले आफ्नो अधिकारलाई जब युज गर्नुहुन्छ त्यहाँनिर त्यो समस्याको पहाड तपाईँलाई छोडेर जानुपर्ने हुन्छ। किनभने शङ्काको आत्मा यदि तपाईँमा छ भने त्यो समस्याको पहाड त्यहीँनिर अडिरहन्छ अरे। तर शङ्काको आत्मा तपाईँमा छैन, तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ कमान्ड गरेपछि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरामा यदि तपाईँलाई पूर्ण रूपमा भरोसा छ, विश्वास छ भने आज त्यो समस्याको पहाड तपाईँको अगाडि मैदान बन्नेछ, आज भस्म हुनेछ, तपाईँ उचाइमा जानुहुनेछ, तपाईँ चट्टानमा खडा हुनुहुनेछ। आज तपाईँको समस्याको अन्तिम दिन हुनेछ येशू मसीहको सामर्थ्य नाउँमा। हालेलुया, हालेलुया। तपाईँ विश्वासमा अगाडि बढ्न पर्यो मेरो प्रियहरू, स्टेप चाल्न पर्यो मेरो प्रियहरू। समस्यालाई पैतालो मुनि कुल्चनुहोस्। अब हेर्नुहोस्, तपाईँले हेर्नु भने 12 वर्षबाट रगत बगेको स्त्रीले के गर्यो? येशू ख्रीष्ट जाँदै गर्दा उसले विश्वास मात्रै गरेन, शङ्का नगरिकन गयो, प्रभुको वस्त्र छोएर मात्रै निको हुन्छ। प्रभुको वस्त्र छोएर काहीँ पारेर निको भइन्थ्यो होला र? एउटा कुरो यत्तिकै के मान्छेले सोध्नु पर्दा मान्छेको एउटा संसारिक हिसाबले है, कपडा छोएर मान्छे कोही निको हुन्छ, दैत हावा कुरो गर्छ, दैत तरिका भन्छन्। तर उसको विश्वास हेर्नु, प्रभुको वस्त्र मात्र छोयो भने पनि म निको हुन्छु। त्यति मात्रै भनेर त्यो आफ्नो घरमा बसिन, तर उठी हिँड्न नसके तापनि आज तपाईँले हेर्नुभयो भने महिलाको महिनावारी हुँदा र लगभग 1 महिनासम्म ब्लिडिङ भयो भने उनीहरूको ताकतै हुँदैन शरीरमा। त्यो महिलाको त 12 वर्षसम्म निरन्तर रगत बगिरहेको थियो। जति चेकअप गर्दा पनि उसको उपचार भएकै थिएन मेरो प्रियहरू। ऊ लुटिएर जिरो लेभलमा आइसकेकी थिए। तर त्यहाँनिर एउटा आशा उसमा थियो, एउटा भरोसा उसमा थियो। उसले भनी, प्रभु येशूको म एउटा वस्त्रको टुप्पो छेउ मात्रै छोएँ भने पनि म निको हुनेछु। त्यति मात्रै भनेर ऊ घरमा बसिन, तर ऊ अगाडि बढ्यो। अगाडि बढेर जब उसले परमेश्वरको वस्त्र छोई, प्रभु येशूको वस्त्र छोई, त्यहाँनिर त निको भई मेरो प्रियहरू, तुरुन्त निको भएकी छ। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा, तपाईँ पनि आज शङ्का नगरिकन त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको समस्याको पहाड मैदान हुनेछ। तपाईँले त्यो समस्याको पहाडहरूलाई तपाईँले चाहिँ कुटी कुटी धुलो पिठो पार्नुहुनेछ, ती पर्वतहरूलाई भुस पार्नुहुनेछ। येशूको नाउँमा परमेश्वरले तपाईँलाई त्यो शक्ति र त्यो सामर्थ दिनुभएको छ मेरो प्रियहरू। हालेलुया, हालेलुया। यशैया 41:15 उहाँले भन्नुभयो, हेर म तँलाई नयाँ अन्न कुट्ने तिखा दाँत भएका धारिलो हो अन्न कुट्ने हतियार बनाउने छु र तैँले पर्वतहरूलाई छाँटी छाँटी, तैँले पर्वतलाई कुटी कुटी धुलो पिठो बनाउने छस्, ओ तैँले चाहिँ डाँडाहरूलाई भुस पार्नेछस् भन्नुभयो। हालेलुया, हालेलुया। अब तपाईँको समस्यालाई तपाईँले चाहिँ धुलो पिठो पार्नुहुनेछ। तपाईँले आफ्नो समस्यालाई चाहिँ मैदान बनाउनुहुनेछ। आमेन। जब तपाईँ विश्वास गर्नुहुन्छ, प्रभुले तपाईँको लागि यो कुरा गर्नुहुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउन हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही भएर तपाईँहरूमध्ये यदि कोही जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँले दिन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर, तपाईँले भवनको लागि भनेर आफ्नो बिउ छर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जब हामी परमेश्वरको लागि दिन्छौँ, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। हामीले परमेश्वरलाई दिन खोजेनौँ भने प्रभुले पनि किन दिने भनेर प्रभुले पनि दिन खोज्नुहुन्न। त्यही कारणले हामीले पनि दिएर प्रभुलाई हेरौँ, प्रभु ल मैले तपाईँको राज्यको लागि भनेर बिउ छरेको छु, ल मेरो जीवनमा पनि काम गर्नु पऱ्यो भन्न पाइयो नि त, हो कि होइन? त्यही कारणले तपाईँहरू प्रभुको राज्यको लागि भनेर दिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ, तपाईँ नासरतका येशूको नाममा शाखा राबा मामा सेखे यामा सो निगाना रामा शाखा नारामा प्रार्थना गर्छु प्रभु, हरेकको बिमारीहरू जाओ, हरेकको रोगहरू जाओ, हरेकको समस्याहरू जाओ, छोड छोड भाग यीशुको नाममा, फायर आउट, भाग निस्कि जा रा रा बा बा सेके यामा सो निगाला रामा शाखा ना राबा यामा सेखे नेगे रेगे दे रेबे यामा काना का लागा दा राजा राबा बाबा भाग, बिमारीहरू भाग, रोगहरू भाग, समस्याहरू जाओ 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 जाओ, फायर जाओ, फायर जाओ, फायर जाओ, रे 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 आला ला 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 आउट येशू मसीहको सामर्थ्य नाममा। चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु राइट now. यसै समय फायर रिलिज होस्, फायर रिलिज होस्। भाग बिमारीहरू येशूको नाममा। अन्धोपनको बिमारी भाग येशूको नाममा। बहिरोपनको बिमारी भाग येशूको नाममा। गुङ्गोपनको आत्मा छोड भाग येशूको नाममा। कपाल झर्ने समस्या जाओ येशूको नाममा। टाउको दुख्ने बिमारी भाग येशूको नाममा। घाँटी दुख्ने टन्सिलका बिमारी जाओ in the name of Jesus. यसै समयमा प्रार्थना गर्छु ओ येशूको नाममा। ओ माइग्रेनका बिमारी जाओ येशूको नाममा। ओ येशूको नाममा। रे गा ना गा रा बा मामा शाखा रा बा। मुटुको बिमारी जाओ येशूको नाममा। छातीको बिमारी जाओ, छोड भाग येशूको नाममा। ओ मृगौलाले काम गर्न सुरु होस् in the name of Jesus. प्रार्थना गर्छु मेरो परमेश्वर। ओ फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। दम बढ्ने बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशू नासरीको नाममा। पत्थरीका बिमारी जाओ येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पिनासका बिमारीहरू जाओ। पित्तथलीमा भएको समस्या जाओ। ओ पाठेघरमा भएको समस्या जाओ येशूको नाममा। मेरो परमेश्वर म प्रार्थना गर्छु। पागलपन्थीको आत्मा छोड भाग येशूको नाममा। बुद्धिहरू विकास हुनको लागि म प्रार्थना गर्छु प्रभु। याकुब 1:5 भन्छ बुद्धि माग्नेलाई झिझो नमानिकन तपाईँ बुद्धि दिनुहुन्छ प्रभु। बुद्धि दिनुहोस् आज तपाईँको छोराछोरीहरूलाई। छोराछोरीमा अटेरीपनको आत्मा छ, भाग येशूको नाममा। बुद्धि दिनुहोस् प्रभु। घमण्डको आत्मा भाग येशूको नाममा। मोबाइल मात्रै चलाउने, गेमहरू बढी खेल्ने भाग येशूको नाममा। आजै मेरो प्रभु छुटकारा हुन सकोस्। जति पनि नसामा छन्, गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, ओ प्रभु त्यो विभिन्न किसिमका ओ त्यो सेवनहरू गर्ने, नसाहरू ड्रगहरू खाने, भाग येशूको नाममा। फायर गन्दी आत्मा भाग, नशाका आत्माहरू छुटकारा होस् मेरो प्रभु। आजै चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु। यसै समय मेरो परमेश्वर द्वारहरू खोल्नुहोस्। विदेश जानको लागि एप्लाई गरेका छन्, क्यानाडा, अस्ट्रेलिया, अमेरिका, USA, ओ युरोप कन्ट्री, गल्फ कन्ट्री जहाँ जहाँ प्रभु एप्लाई गर्नुभएको छ, कोरिया, जापान, चाइना, ओ मेरो परमेश्वर क्यानाडा, हरेक देशमा भिजा लागेर जान सक्नुभएको होस्। ब्लेस गर्छु येशूको नाममा। भिजा लागेर टिकट मिलेर प्रभु सुरक्षा साथ जान सक्नुभएको होस्। सुरक्षित गर्छु र ब्लेस गर्छु येशूको नाममा। ओ आर्थिक सम्बन्धी जति पनि बन्धन छ तोडियोस्, हर श्रापहरू बन्धनहरू तोडिनको लागि म हुकुम गर्छु आज। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। हितोपदेश 10:22 भन्छ, ओ प्रभु तपाईँ येशूको नाममा धन सम्पत्ति आओस्, व्यापार व्यवसाय हुन सकोस् येशूको नाममा। जबहरू पाएका छैनन्, हो कामकाजहरू पाएका छैनन्, कामकाजहरू मिल्न सकोस् मेरो परमेश्वर। जबमा प्रमोसन भएको छैन, प्रमोसन होस्, स्यालेरीहरू बढोस्, तलबहरू बढोस् येशूको नाउँमा। फँसेको पैसाहरू आउन सकोस् म प्रार्थना गर्छु। ऋणहरू क्लियर हुन सकोस् in the name of Jesus. म प्रार्थना गर्छु तपाईँ येशूको नाउँमा। हरेक प्यारालाइस बिमारीहरू भाग येशूको नाउँमा। नसाहरूले काम गरेको छैन, च्यापिएको छ, खप्टिएको छ, ओ मेरो परमेश्वर काम गर्न सुरु होस्। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन् येशू मसीहको सामर्थ्य नाममा। हरेक सुगर बिमारी जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। थाइरोइडका बिमारीहरू जाओ, कोलेस्ट्रोलका बिमारीहरू भाग येशूको नाममा। आजै गर्भहरू बन्द छ, खुली जा। बन्द गर्भहरू एउटा बेबी बोय बेबी गर्लले छोराछोरी पाउन सकुन्, ब्लेस हुन सकुन् येशूको नाममा। आजै शैतानको योजना भस्म हुने आज्ञा गर्छु ओ येशूको नाउँमा। ओ मेरो परमेश्वर सुन्नुहोस्, आज एक एकको हो गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् प्रार्थना गर्छु येशूको नाममा। शैतानको योजना जा छोड चल, फायर आउट येशूको नाममा। ओ खत्तम हुने आज्ञा गर्छु। शैतानको युक्त योजना भस्म हुने आज्ञा गर्छु इन जिजस नेम। प्रार्थना गर्छु मेरो परमेश्वर एक एकको द्वारलाई खोल्नुहोस् आजै। ओ बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, झैझगडा खत्तम होस्, अशान्ति खत्तम होस्, शान्ति मिलोस् प्रभु। देश विदेश जाने द्वारहरू तपाईँले खोल्नुभएको छ, ओ म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। देश विदेश गएर फँसिने व्यक्ति निस्क्युन् आज येशूको नाममा। झुटो केसमा फँसेका निस्क्युन् आज येशूको नाममा म प्रार्थना गर्छु। अनुग्रह गर्नुहोस् मेरो परमेश्वर। घर जग्गा जमिनहरू बिकिरहेको छैन, गाडीहरू बिकिरहेको छैन, बेच्न खोजेका छन् बिक्न सकोस् येशूको नाममा। किन्न खोजेका छन् किन्न सकुन् येशूको नाममा। द्वारहरू खुलेर मेरो प्रभु पिआर र ग्रिन कार्ड पनि बन्न सकोस् मेरो परमेश्वर। प्रार्थना गर्छु। लाइसेन्सहरू बन्न सकोस् प्रभु म प्रार्थना गर्छु तपाईँ येशूको नाममा मेरो परमेश्वर। ओ जति पनि शैतानका युक्ति छ भस्म होस्, हर अपरेसन क्यान्सल होस् यिनीहरूको लाइफबाट। ओ निमोनियाका बिमारी जाओ येशूको नाममा। चिसोपनको आत्मा जा भाग, ज्वरो रुवा खोकी भाग येशूको नाउँमा। आजै मेरो परमेश्वर महिनामारी हुँदा ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने जाओ येशूको नाउँमा। ओ ग्यास्ट्रिकको समस्या जाओ, अल्सरका बिमारी जाओ येशूको नाममा। हुकुम गर्छु आजै फायरले आउट भइजा येशूको नाममा, निस्केर जा, तेरो अधिकार छैन। शाखा रा गाना रा बा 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 बा। जन्डिसका बिमारी जाओ, टाइफाइडका बिमारी भाग येशूको नाममा। ओ मलेरियाका बिमारी, डेङ्गुका बिमारी भाग, येशूको नाममा छुटकारा भएको घोषणा गर्छु प्रभु। आजै येशूको नाममा हरेक बिमारी जाओ, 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 हरेक रोगहरू जाओ, फायरले हात खुट्टा दुख्ने हो भाग, गोडा दुख्ने भाग, शरीर दुख्ने बिमारीहरू जाओ येशूको नाममा। यसै समय ओ कपाल झरेर हैरान भइरहेका छन्, चायाहरू बढी हुने शरीरमा, ओ त्यो टाउकोमा भाग येशूको नाममा। पिम्पल्सहरू बढी आउने, स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशू नासरीको नाममा छुटकारा भएको घोषणा गर्छु। तपाईँको रगतको बार लगाउँछु प्रभु येशूको नाममा। हरेक समस्याको पहाडहरू ढलिजा आज यिनीहरूको लाइफबाट। धन्यवाद प्रभु, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँलाई दिन्छौँ। माग्छौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर चाहिँ आफ्नो दशांश आफ्नो भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजीतिर तपाईँ आइपुग्नु होला चर्चमा। अनि जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। वाट्सएपमा भोइस पठाउँदा नि भयो अथवा डाइरेक्ट फोन गरेर प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।